धरान 20 स्थित यो हाम्रो के पार्क, श्रम संस्कृति पार्क, पहिले चाहिँ के भनिन्थ्यो हाम्रो बीपी पार्क भन्थ्यो,
अन्त यो त बिबी पार्क, यो त बिबी नै हो, यो त बिबी पार्क हो।
यहाँ उपस्थित भएका छौँ।
उता चाहिँ श्रम संस्कृति।
धरानबाट सार्वजनिक सवालका कुराहरूमा स्वस्फूर्त नगर प्रमुखद्वारा विभिन्न योजना परियोजना अभियानहरू उठेको छ। यस अन्तर्गत आज हामी अति महत्त्वको सार्वजनिक सवालमा जनतासँगै काम गर्दै स्वभावका जीवनशैली रुचाउनुहुने धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्क साम्पाङ राईज्यूले धरानको खानेपानी समस्या समाधानका सन्दर्भमा बिना सरकारी बजेट जन्म समाधान तथा स्वैच्छिक सहभागितामा अघि बढाउनु भएको योजनालाई रामेछाप जिल्ला साबिक दुरागाउँ 8 साबरा फापिङ हाल दुरागाउँ 3 का बुबा मान्धो सुनुवार र आमा चूर्ण कुमारी सुनुवारका सुपुत्र भुपू गो भुपू 7GR 21 16 60 473 मोहन बहादुर सुनुवार तथा बुबा ओखलढुङ्गा जिल्ला साबिक चण्डेश्वरी मूल गाउँ हाल खिजी देम्बाका बुबा बमबहादुर सुनुवार र आमा जोगमाया सुनुवारकी छोरी मनमाया सुनुवार दम्पतिले सहयोग गर्ने अपेक्षा राख्नु भएको छ र यसैको लागि यहाँ आज उपस्थित हुनुहुन्छ।
त्यो गाडी यता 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 पठाऊ, त्यो गाडीलाई यता पर गएर लिएर आऊ, पर गएर हतियार लिएर आऊ। अहिले जाँदै गरोस्।
विक्रम सम्वत 2034 सालदेखि धरान 18मा 4 छोरीहरू विष्णुमाया सुनुवार, शकुन्तला सुनुवार, उषा सुनुवार, सुबिना सुनुवार र एक छोरा किशन सुनुवारका आदर्श मातापिता उहाँहरूले आफू र आफ्ना सन्ततिहरूलाई सामाजिक कार्यमा सदा लागि पर्न दिवंगत पिता पुर्खाबाट वरदान र समाजबाट सत्प्रेरणा मिलोस् भनी सार्वजनिक सवालमा धरान नगर प्रमुख हर्क साम्पाङज्यू एवं यस अभियानमा तन मन वचन र धन लगायत आफूले सक्ने सबै क्षेत्रबाट सहयोग गर्नुहुने सबैजनासँग एकबद्धता जनाउँदै आजका मितिमा 60,473 आफ्नो आर्मी नम्बरको अन्तिम 5 अङ्क बराबरको रकम उपलब्ध गराउनु भएको छ।
त्यो डोको यहाँ राख्नु, डोको कहाँ लगेको? डोको त यहीँ राख्नु, डोको यहीँ राख्नु, त्यो हतियार त्यो गाडीमा ल्याउनु, हतियार गाडीमा ल्याउनु। पर छ अझै खन्ने छैन अझै, खन्ने कतिवटा छ पर।
अन्त्यमा सार्वजनिक सवालमा जनतासँगै काम गर्दै मेयर साहबले जुन उठाउनु भएको छ र यो सवाललाई आम विश्वभरका मानिसहरूले अथवा विकासमय मानिसहरूले, यस्ता अभियानप्रेमी मानिसहरूले चाहिँ मेयर साहबलाई with the people on the road भनेर पनि हेर्नुभएको छ। त्यसैलाई मैले चाहिँ जनतासँगै काम गर्दै अभियान उहाँको भन्ने मैले एउटा नामाङ्कन गरेको छु र यो नेतृत्व तह यसरी यो जनतासँगै काम गर्दै अभियान नेतृत्व तहले धरानबाट उठाएको छ। तत्काल गर्न आवश्यक काम बिना ढिलासुस्ती अघि बढोस् र समाज अभाव र समस्याबाट मुक्त होस्। काम अघि कुरो पछि शैलीको यस्तो एक्सन ओरिएन्टेड अभियानले दीर्घकालीन नीतिगत योजनाको स्वरूप पाओस् भन्दै रकम हस्तान्तरण गरिदिनु हुन मामा 21 16 60 473 मोहनबहादुर सुनुवार र माइजू मनमाया सुनुवारज्यूलाई मेयर साहबलाई यो रकम हस्तान्तरण गरिदिनु हुन हार्दिक यो योजनाका लागि दिनेश राईज्यूलाई यो अभियानमा जोडिनु हुन।
उहाँलाई मलाई होइन, दत्त दाई दिनेश दाई सम्मान खदाहरू म लाउँदिनँ दाजु, ल हातमा लिएँ, हातमा लिएँ होइन, ल यहाँलाई नै दिएँ, अरूलाई ल भरेको दत्त दाईलाई लगाइदिनु।
तपाईँलाई
होइन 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 लाउँदिनँ दिदी, मैले सोधेँ लाउनु छोडेको हजुर,
लगाइदिने
ल फोटो खिच्नु, फोटो
मैले लिएँ यहाँलाई नै दिएँ, भरे दत्त दाईलाई लगाइदिनु ल, त्यो अथवा दिनेशजीलाई लगाइदिँदा हुन्छ।
ल हुन्छ ल।
मैले लाउनु छोडेँ फुलमाला खदा के के जति आफूलाई सम्मानित मैले कहिले पनि के अरे म सम्मान योग्य मान्छे होइन भन्छु कि, त्यसले गर्दाखेरि छोडेको मैले मालाहरू लाउनु, टिकाहरू लाउनु।
अब दिनेश सर आउनु त, दिनेश सर यतै ल। र यसबिचमा हामीले थुप्रै पानीका मुहानहरू छन्। यो पानीलाई पानीको मुहान संरक्षण व्यवस्थापनमा उठाउनु भएको छ। यतिखेर तीन धारेमा अलिअलि धार्मिक प्रकरणहरू केही उठेको छ र तीन धारे, दुई धारे र तुर्केलाई पनि पानी व्यवस्थित गर्न सक्यो भने यो धरानको पानी व्यवस्थापनलाई अलिक सहयोग पुग्छ भन्ने मैले अपेक्षा राखेको छु नगर प्रमुखज्यूबाट र यो अभियानमा जोडिनु भएको महानुभावबाट यो सवाल पनि उठोस् भन्ने चाहन्छु र रकम हस्तान्तरण गरिदिनु मोहन सुनुवारज्यूलाई यता अनुरोध गर्दै दिनेश राईज्यूलाई म ग्रहण गरिदिनु हुन।
त्यो कता छौ हाम्रो दत्त दाईलाई फोन गर्नु, खोइ त मान्छेहरू कता हो? अब हामी लाग्ने हो कि आउँछ उनीहरू, नत्र हामी त हिँडेको हो।
र मेयर साहबलाई यो दुई शब्द उहाँहरूलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ठिक छ, अर्को पनि छ भन्ने सुनेको थिएन अहिले हस्तान्तरण गर्नु।
खाजा पानी 5000 दिनु
यो दिनेश सरलाई दिनु यो
होइन त्यो एउटा होइन, त्यसो हुँदैन, त्यो एउटै हुन्छ, एउटै रकममा खाजा पानी साजा पानी भन्ने एउटै कुरामा हुन्छ ल।
ल हुन्छ, थप त्यसो भए 5,000 पनि
त्यसमा उ गरेर दिनु।
ठिक छ, थप 5,000 पनि
कति बजी आइपुग्छ? 10 बजी? ढिलो भइसक्यो मलाई त्यो।
65,473, 65,473।
उसको नम्बर ठ्याक्कै मिलाएको छ होइन।
हजुर हजुर, ठिक छ, बुझ्यो।
त्यो चाहिँ मैले खाजा पानी उसको।
ल जम्मा 65,473।
जम्मा कति भयो त्यो पनि लेखेर दिनु होला, त्यो पनि लेखेर दिनु।
ए ल
म त यहाँलाई लगाइदिन्छु।
हो, उहाँलाई लगाइदिनु हो।
तिमी संरक्षण
अब चाहिँ मिल्यो।
ल फोटो खिच्ने भए फ्यामिली फोटो आउँ। अनि अरू साथीहरू हुनुहुन्छ?
अब केही भनौँ, मैले पनि भन्नु,
मेयर साहबले दुई शब्द राखिदिनु।
नाम चाहिँ के भन्नुभयो सहयोग गर्ने मोहन
मोहन सुनुवार र मनमाया सुनुवार। सुनुवार मनमाया सुनुवार।
मोहन सुनुवार र मनमाया सुनुवार दुईजना सहयोगी दाजु र दिदीबाट चाहिँ नि सहयोग प्राप्त भएको छ। जे कुरा त्यो उहाँले भनिहाल्नु भएको छ त्यसलाई मैले दोहोऱ्याउन चाहिरहेन। ठिक छ, यहाँहरूले सहयोग गर्न चाहनुभएको छ। अब यो सबैको सहयोग र श्रमदानबाट हाम्रो अभियान अगाडि बढिरहेको कुरा संसारले देखिराखेकै छ। हामी यो देशको विकास होस् भन्न चाहने मान्छेहरू हौँ। देशको विकास चाहेर मात्रै हुँदैन र कुरा गरेर नीति मात्रै बनाइराखेर मात्रै पनि हुँदैन। हामी अफिसमा बस्छौँ, मेरो पनि अफिस छ एउटा सानो सानो, त्यो अफिसभित्र धेरै कुराहरू हामी गर्छौँ, कलम चलाउँछौँ, तर कलम मात्रै चलाएर खानु पाउँदैन मान्छे है, उत्पादन हुँदैन। त्यसो भएको कारणले फिल्डमै जोतिएर काम गर्नुपर्छ भन्ने मूलभूत सन्देश हो हाम्रो। त्यो सन्देश अहिले बृहत भइराखेको अवस्था पनि छ र तिनै कुराहरूबाट चाहिँ अब यहाँहरूलाई पनि सहयोग गरौँ न त भन्ने किसिमको मनसुबा जागेर यहाँसम्म आएर रकम हस्तान्तरण गर्नुभएकोमा हाम्रो दाजु दिदी लगायत हाम्रो सर जति पनि आउनुभएको छ सम्पूर्ण टोलीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब अहिले हामी चाहिँ यो बिरुवा रोप्दैछौँ। बिरुवा रोप्नुको कारण चाहिँ त्यो खालको पहिरो नजाओस् भनेर हो। अब यहाँनिर बिरुवा छैन, त्यसले गर्दा सबै पहिरो गएर खतम छ स्थिति होइन। कमसेकम पनि यो पारीतिरको जत्रो रुखहरू सबैतिर ढकमक्क भयो भने हाम्रो खोलाखोलीमा पानी सधैँभरि रहिरहन्छ जस्तो मलाई चाहिँ लाग्छ है। मैले बुझेको विज्ञानले भनेको कुरा चाहिँ त्यही हो। म चाहिँ व्यक्तिको भनाइ भन्दा पनि अब विज्ञानले के भन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्छु। अब व्यक्तिले त आफ्नो अनुकूलको कुराहरू भनि नै रहन्छ, घरि के भन्छ घरि के भन्छ। त्यसो भएको कारणले गर्दाखेरि विज्ञानले चाहिँ त्यही भन्छ होइन, बिरुवा रोप्यो वन जङ्गल बढायो भने पानीको मुहानहरू संरक्षित हुन्छन् भन्ने नै भन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी बिरुवा रोप्दैछौँ यतिखेर चाहिँ। यहाँ तलतिर एउटा हाइड्रो पावर पनि बनाउँदैछौँ ऊ यहाँ साइडमा, त्यो पनि श्रमदानबाटै बन्छ है, त्यसमा नगरपालिकाको कोष चल्दैन। यस्तै यहाँहरूले दिनुभएको रकमहरू नै प्रयोग गरेर हामी त्यहाँनिर एउटा हाइड्रो पावर बनाउँछौँ। त्यहाँ उत्पादन भएको बिजुली चाहिँ होइन यतातिर चाहिँ नि अलिकति गरिब दुखीलाई निःशुल्क वितरण गर्छ होइन। 4-5 महिना भए पनि यहाँ पानी त रहन्छ, त्यतिन्जेल भए पनि तपाईँको बिजुली उत्पादन हामी गर्छौँ। अनि हामीले हावाबाट पनि बिजुली निकालेको छौँ, माथि छ त्यो पनि अलिक ठुलो, एउटा सानो टर्बाइन निकालेको छौँ वडा नम्बर 20 को कार्यालयमा, त्यसले चाहिँ विद्युत दिन्छ कि हावा चलिरहन्छ घुमिरहन्छ बिजुली उत्पादन भइरहन्छ। अब केही ठुल्ठुला टर्बाइन पनि हामी बनाउँछौँ आगामी दिनहरूमा। ऊर्जा मन्त्रीलाई पनि मैले भन्नु चाहिँ भनेको थिएँ, अब म त सानो मान्छे, उहाँले बिर्सिनु भयो सायद है। उहाँहरू ठुल्ठुलो मान्छे हुनुहुन्छ, अब सिंहदरबारमा बस्ने मान्छे ठुलै हुन्छ है। म त यसो पाखा भित्तामा होइन झम्पल कोदालो बोकेर कुदिहिँड्ने मान्छे, सानै मान्छे हो, बिर्सिनु भयो होला। एकचोटि मिडिया मार्फत उहाँहरूलाई स्मरण पनि गराउन चाहन्छु। डाँडा डाँडामा ठुल्ठुलो टर्बाइन राख्यौँ भने त्यो हावाले घुमेर त्यहीँबाट तपाईँको बिजुली उत्पादन हुन्छ कि है। बर्खा मासमा खोलाखोलीबाट उत्पादन हुन्छ, खोलाखोली सुकेपछि हावा चल्न थाल्छ, फेरि हावाबाट नै बिजुली उत्पादन हुन्छ। त्यसले गर्दाखेरि यो केन्द्रीय प्रसारण नै हामीलाई चाहिरहेको छ भन्ने पनि मलाई चाहिँ लाग्दैन है। विद्युत प्राधिकरणलाई नै पर्खिराख्नुपर्छ, कुलमान घिसिङलाई नै पर्खिराख्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। त्योतर्फ पनि धरान अगाडि बढिरहेको पनि म जानकारी गराउँछु। र अहिले हामी यति भनौँ होला है, भन्दा त थुप्रै छ। अहिले एकछिन फेरि म समग्रमा सबैलाई मैले एड्रेस पनि गर्नै पर्छ, केही सेफ्टी ब्रिफिङ पनि लिनुपर्छ है। ल यति भन्न चाहेँ।
पछाडि तपाईँहरूले आफ्नो हातमा दुई दुईवटा बिरुवा, दुईटा हातमा बिरुवा लिएर पछाडि लागेर हाम्रो बिचतर्फ तपाईँहरू लाग्नु होला। अब भरे माथि।
एक एकजना तपाईँहरू एक एकजनाबाट दुई दुईवटा बिरुवा गयो भने हामीले ठुलो सहयोग हुन्छ र तपाईँहरूले।